प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तानबाट आज स्वदेश फर्कँदैछन्। भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिएर प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्किन लागेका हुन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै साउन 18 गते मध्यराति तुर्कमेनिस्तानमा गएका प्रधानमन्त्री ओली आज राति काठमाडौँ आइपुग्नेछन्। सम्मेलनका क्रममा कम विकसित राष्ट्रहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षका रूपमा प्रधानमन्त्री ओलीले सम्बोधन गरेका थिए। सम्मेलनका अवसरमा प्रधानमन्त्री ओलीले विभिन्न देशका प्रतिनिधि मण्डल प्रमुखसँग र संयुक्त राष्ट्रसङ्घ तथा अन्य अन्तर्राष्ट्रिय संस्थाका उच्च पदस्थ अधिकारीहरूसँग पनि भेटवार्ता समेत गरेका थिए। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आदिवासी जनजातिको सहअस्तित्व जोगाउनका लागि सामूहिक पहल गर्नुपर्ने बताएका छन्। शुक्रबार कङ्ग्रेस निकट लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको कार्यक्रममा बोल्दै उनले शिक्षा, स्वास्थ्य, रोजगारी, समावेशिता र सहभागिता जस्ता क्षेत्रमा समान पहुँचको सुनिश्चितताको लागि सामूहिक पहल गर्नुपर्ने बताएका हुन्। उनले भने, आदिवासी जनजातिको आत्मसम्मान, सहअस्तित्व जोगाउनको लागि कङ्ग्रेस क्रियाशील छ। शिक्षा, स्वास्थ्य, रोजगारी, समावेशिता, सहभागिता जस्ता क्षेत्रमा समान पहुँचको सुनिश्चितताको लागि सबैले सामूहिक पहल गर्नुपर्छ र प्रयत्न पनि गर्नुपर्छ। आदिवासी सञ्जाल, कानुन, प्रतिष्ठान बढी स्रोत साधनको सम्पन्न बनाएर अझै सशक्त बनाएर लानुपर्ने आवश्यकता रहेको छ। सभापति देउवाले आदिवासीका अधिकारका लागि सरकार मात्र नभई स्वयं जनजातिको पनि दृढ इच्छा शक्ति आवश्यक रहेको बताए। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले संसद भवनको प्रोजेक्टलाई अब विगतको गल्तीलाई सुधार गर्दै अगाडि बढ्ने बताएका छन्। शुक्रबार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति संयुक्तको बैठकमा उनले यो प्रोजेक्टमा राष्ट्रिय स्तरबाट सबैको ध्यान गए पनि समयमा सम्पन्न नभएको भन्दै अब विगतको गल्तीलाई सुधार गर्दै अगाडि बढ्नेतिर जोड दिनुपर्ने बताए।
तपाईँ हामी सबैले चाहिँ थाहा भएकै कुरा हो। यो चाहिँ समयमा चाहिँ काम चाहिँ हुन सकेको छैन भन्ने कुरा त त्यो त फ्याक्ट त त्यही हो नि त। तर मैले अघि सुरुमा पनि भने, म यहाँ यो मन्त्रालयमा यो जिम्मेदारी पाइसकेपछि मैले यसमा चाहिँ वर्कलाई चाहिँ एक्सपिडाइट गर्नुको लागि मैले चाहिँ के छ भन्दाखेरि मन्त्रालयदेखि लिएर अब त्यहाँ चाहिँ जो सम्बन्धित सबै जो रिलेटेड इन्जिनियर्सहरूदेखि लिएर डिजीदेखि सचिव सबलाई चाहिँ मैले चाहिँ के हो भन्दाखेरि पटक पटक मैले चाहिँ त्यसमा चाहिँ के कसो गर्दाखेरि के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ, प्रयास छ। अब कुरा के आउँछ भन्दाखेरि अब एउटा चाहिँ भनौँ न समयमा चाहिँ सम्पन्न नभएको प्रोजेक्ट र त्यसमा पनि यो चाहिँ नेसनल्ली राष्ट्रिय स्तरबाटै सबैको चाहिँ फोकसिङ भएको चाहिँ यो प्रोजेक्ट हो। यो प्रोजेक्टलाई चाहिँ के हो भन्दाखेरि सकेसम्म चाहिँ अब चाहिँ विगतको चाहिँ गल्तीलाई चाहिँ करेक्सन गरेर अगाडि बढ्नुको लागि चाहिँ त्यसमा चाहिँ जोड चाहिँ दिइरहेको छु।
उनले भने, संसद भवन निर्माणको प्रोजेक्टको काम समयमा हुन सकेको छैन भन्ने कुरा तथ्य हो, तर मैले यो मन्त्रालयको जिम्मेवारी पाएपछि यो कामको लागि मन्त्रालयदेखि लिएर इन्जिनियर, डिजी, सचिव सबैलाई पटक पटक के गर्दा राम्रो हुन्छ भन्ने खालको छलफलहरू गरिरहेका छौँ। समयमा सम्पन्न नभएकाले अब विगतको गल्तीहरूलाई सुधार गर्दै अगाडि बढ्नेतिर जोड दिनुपर्छ। यस्तै सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले संसद भवनको काम तीव्र गर्नको लागि कन्ट्र्याक्टरहरूसँग नियमित अनुगमन गर्ने र दैनिक छलफल गर्ने काम गरिरहेको बताए। बैठकमा सिंहदरबार स्थित निर्माणाधीन संसद भवन निर्माणको हालको कार्यतालिका र सो कार्यतालिका कार्यान्वयन सुनिश्चित गर्ने मन्त्रालयको तयारी सम्बन्धमा छलफल भएको थियो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले खरिद बिक्रीमा सहजताको लागि वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको विकल्प खोज्नुपर्ने बताएका छन्। शुक्रबार बसेको अर्थ समितिको बैठकमा बोल्दै उनले वैकल्पिक विकास वित्तका उपकरणहरू लामो समय अवधिको हुने, लगानीकर्तालाई पूर्वाधार लगानी गर्न तरलता, खरिद बिक्रीमा सहजता जस्ता विषयहरू स्पष्ट रूपमा कानुन आवश्यक भएको भन्दै मौजुदा कानुनमा संशोधन भन्दा पनि विकल्प खोज्नुपर्ने बताए।
यो हल्का फुल्का ढङ्गले हुने स्थिति नै छैन। सायद यो चाहिँ वैकल्पिक विकास वित्त परिचालनका माध्यमबाट हामीले गर्न सक्ने योगदान के हुन सक्ला त भन्दा हिमाली रिजनमा र पहाडमा र हिमालमा भनौँ न, यो वैकल्पिक विकास वित्त परिचालन गरेर कुनै ठुला योजनाहरू सञ्चालन गर्न सक्ने स्थिति भयो भनेदेखि ती योजनाले जनसङ्ख्याको निश्चित हिस्सालाई त्यहीँनिर धानेर राख्न सक्छ। त्यस हिसाबले हामीले चाहिँ आयोजनाहरू छनौट गर्दाखेरि हिमालमा, पहाडमा त्यहाँ पनि चाहिँ के भनेदेखि सम्भावित योजनाहरू के हुन सक्छन् भन्ने हिसाबले ध्यान दिनु पर्यो। त्यस हिसाबले योगदान दिन सक्छ होला यो भन्ने लाग्छ मलाई। अब जहाँसम्म यो अहिले चाहिँ यो आयोजनाको छनौट कसरी गर्ने, आयोजना कस्ता आयोजनामा जान सक्छौँ भन्ने विषयमा पूर्वाधारका आयोजनामा कस्ता कस्ता प्रकृतिका पूर्वाधारका आयोजनामा जान सकिने भनेर एउटा लिस्टिङ गरिएको छ। त्यसमा मान्यज्यूले अरू केही कुरा थप्नुभयो, जलस्रोतको के अरे सिँचाइको कुरा थप्नुभएको छ, अरू खानीको कुरा थप्नुभएको छ, लगायतका केही कुरा थप्नु पनि भएको छ। त्यसमा ती चिजहरू थप्नु मलाई पनि उचित पनि लाग्छ, मान्यज्यूको सुझाव चाहिँ मलाई जायजै लाग्छ। तर त्यसका साथसाथै आज हामीले चाहिँ नदेखेको भोलि चाहिँ आवश्यक ठानिने कुरो पनि हुनसक्छ नि। आजको हाम्रो अध्ययनले चाहिँ नदेखेको भोलि व्यवहारका क्रममा चाहिँ लगानीको नयाँ क्षेत्र देखा पर्न पनि सक्छ। त्यसका निम्ति समेत पनि कानुनले चाहिँ ढोका खोलेकै छ, प्रस्ताव यो चाहिँ विधेयकले ढोका खोलेकै छ। यी लगायत यस्ता सम्भावित आयोजनाहरूमा हामी लगानी गर्न सक्छौँ भन्ने हिसाबले गरिएको छ।
अर्थमन्त्री पौडेलले व्यापारी, निजी गैर सरकारी तथा अनुदान र सहुलियत ऋण सहायतालाई मिश्रण गरी सम्मिश्रण वित्त परिचालन गर्ने व्यवस्था गरिने पनि बताए। यस्तै बैठकमा राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले वैकल्पिक विकास वित्तले मुलुकभित्रकै स्रोतलाई उपयोग गर्न सहज बनाउने बताए। बैठकमा वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि विज्ञ तथा संशोधनकर्ता सदस्यहरूसँग छलफल गरिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी सानो नभई शक्तिशाली पार्टी भएको दावी गरेका छन्। शुक्रबार नेकपा एकीकृत समाजवादी उद्योग व्यवसायी जिल्ला कमिटी काठमाडौँको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै उनले 7 प्रदेशमध्ये 3 प्रदेशमा मुख्यमन्त्री बनाउन सफल रहेको भन्दै आफ्नो पार्टी सानो नभएको बताएका छन्। उनले भने, पार्टी सानो छ भन्ने के शब्दको प्रयोग गरेको होला भन्ने लाग्छ। यदि हामी सानो हौँ भने एउटा मात्र सांसद, प्रदेश सदस्य, एकमात्र पालिकाको मेयर, वडा अध्यक्ष मात्रै जितेको पार्टी कस्तो हो त? त्यो चाहिँ सानो महासानो भन्ने हो र? 3वटा प्रदेशको मुख्यमन्त्री हामीले नै बनायौँ। बागमतीमा मुख्यमन्त्री बनायौँ, कोशीमा राजेन्द्र राईलाई मुख्यमन्त्री बनायौँ, सुदूरपश्चिममा मुख्यमन्त्री बनायौँ। हैसियत र शक्ति भएर नै हामीले निर्णायक भूमिका निर्वाह गर्यौँ। मुख्यमन्त्री वा मन्त्रीहरू बनायौँ। हैसियत र शक्ति नभएको भए त्यो नहुन सक्थ्यो। उनले पार्टी सिद्धियो भन्ने हल्लाको पछि नलाग्न समेत आफ्ना कार्यकर्तालाई आग्रह गरे।
एउटा सीता पाकिरहेको त्यो कसौडीबाट एउटा सीता निकालेर थाहा पाउनुभयो, तपाईँ चामलको एउटा गेडो निकाल्नुभयो भने अनि त्यसलाई मिच्नु भने थाहा हुन्छ भात पाकेको छ कि छैन। एउटा त्यो काफी हुन्छ, पर्याप्त हुन्छ। त्यो एउटा ठाउँको घटनाबाट थाहा हुन्छ कि यो पार्टीप्रति आकर्षण छ कि छैन, यो पार्टीप्रति मान्छेमा अपेक्षा छ कि छैन। समाजवादी मोर्चामा समस्या खडा भइसकेको थियो। समाजवादी मोर्चाका घटकहरू हामीसँग कुरा गर्न आउनु, केसमा तपाईँहरूले पहल गरिदिनु पर्यो। पहल गरियो, हामीले पार्टी अफिसमा बस्यौँ, हामी बसेर फेरि छलफल गऱ्यौँ, किन समाजवादी मोर्चालाई गतिका साथ लाने काम भएन भन्ने गुनासो थियो। आफ्नै आफ्नै पार्टीको काममा मात्रै बिजी भए भन्ने गुनासो थियो। किनभने समाजवादी मोर्चाबाट हामीले सातै प्रदेशमा कार्यक्रम गरेका थियौँ र सातै प्रदेशको कार्यक्रम यति शानदार भएको थियो, यति भव्य भएको थियो, कहीँ पनि हल टनाटन भरिने कुरा मात्रै होइन, सिँगै कम्पाउन्डभरि मान्छेहरू निकै ठुलो सङ्ख्यामा आएका थिए। भनेपछि यो पार्टीको पछाडि जनमत छैन, जनता छैन। समाजवादी मोर्चाले जनतालाई प्रभावित पार्न सक्ने स्थिति छैन। पार्टीहरू, पार्टीमा रहेका व्यक्तित्वहरू, त्यसले लिएका विचारहरू, यी तिनटाको कम्बिनेसन हुन्छ। यो तीन कुराको कम्बिनेसन हुन्छ। विचारले मात्र हुँदैन, विचारलाई सम्प्रेषण गरेर मान्छेहरूको मन र भावना जित्न सक्नुपर्छ। जनताको मन र भावना जितिसकेपछि उनीहरूको पक्षमा काम गरेर देखायो भने त्यो दिगो हुन्छ र फैलिँदै जान्छ।
बाहिर बजारमा कसैले केही प्रचार गरे पनि कागले कान लग्यो भनेर कागको पछि कुद्ने होइन, सबैभन्दा पहिले आफ्नो कान छाम्ने हो। पार्टी सिद्धियो भनेर भने पनि पार्टीका यत्रा गतिविधिहरूले बताइरहेको छ, दुनियाँले पत्याइरहेको छ, उनले भने। यस्तै एकीकृत समाजवादीको वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले देखावटी नगरी पार्टीलाई सुदृढ गर्नुपर्ने बताए। जलस्रोतको उपयोग, संरक्षण र व्यवस्थापन सम्बन्धी व्यवस्था गर्न बनाइएको जलस्रोत विधेयक 2081 राष्ट्रिय सभाबाट सर्वसम्मत पारित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले प्रतिनिधि सभाबाट सन्देशसहित आएको उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। त्यसअघि विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित उक्त विधेयकमाथि सभामा छलफल गरिएको थियो। छलफलका क्रममा सांसद विष्णुबहादुर विश्वकर्मा, कृष्णबहादुर रोकाया, राधेश्याम पासवान, गोपाल भट्टराई र तारामान स्वारले विधेयकका विभिन्न प्रावधानप्रति सुझाव, जिज्ञासा र टिप्पणी व्यक्त गरेका थिए। सांसदहरूको जिज्ञासामा प्रतिक्रिया दिँदै मन्त्री खड्काले जलस्रोतको दीर्घकालीन र दिगो उपयोग तथा प्रभावकारी व्यवस्थापनलाई लक्ष्य गरी विधेयक ल्याइएको जानकारी दिए। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले साउन 27 गते प्रदेश सभाबाट विश्वासको मत लिने भएका छन्। एमाले कङ्ग्रेस गठबन्धनको नेतृत्व गरिरहेका मुख्यमन्त्री बानियाले भदौ 18 गतेभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता रहेकाले उक्त मितिमा संसद बैठक बोलाउन प्रदेशसभा सचिवालयलाई जानकारी गराएका हुन्। साउन 20 गते मुख्यमन्त्री नियुक्त भएका बानियाले नेपालको संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 1 अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छ। उनले गत साउन 20 मा संविधानको धारा 168 को उपधारा 2 बमोजिमको सरकारको नेतृत्व ग्रहण गरेका थिए। भारतको उत्तराखण्ड राज्यमा आएको भीषण बाढी र पहिरोमा परी जाजरकोटको कुसे गाउँपालिकाका एकै वडाका 13 जनाभन्दा बढी नागरिक बेपत्ता भएका छन्। उत्तराखण्डको थराली गाउँमा आएको भीषण बाढी पहिरोले कुसे गाउँपालिका वडा नम्बर 3 का 13 जना नागरिक बेपत्ता भएका हुन्। कुसे गाउँपालिकाले बिहिबार एक शोक विज्ञप्ति जारी गर्दै श्रावण 20 गते उत्तराखण्डको उत्तरकाशी स्थित हर्सिल क्षेत्रको थराली गाउँमा क्लाउड बस्ट पछिको बाढी पहिरोमा परी आफ्ना नागरिकहरू बेपत्ता भएको जनाएको हो। गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, उक्त बाढी तथा पहिरोमा कुसे गाउँपालिका वडा नम्बर 2 का 13 जना र अन्य वडाका केही व्यक्तिहरू पनि सम्पर्कमा नरहेकोले हराएको हुन सक्ने आशंका सामाजिक सञ्जाल मार्फत जानकारी प्राप्त भएको छ। बेपत्ता भएकाहरूको खोजी तथा उद्धार कार्यलाई द्रुत र प्रभावकारी बनाउनका लागि नेपाल सरकार र परराष्ट्र मन्त्रालय मार्फत तत्काल कूटनीतिक पहल गर्न आग्रह गरेको छ। विज्ञप्ति मार्फत प्रदेश तथा सङ्घीय सरकारको समेत ध्यानाकर्षण गराइएको छ। नेकपा एमाले बागमती प्रदेश संसदीय दलले प्रदेशसभा सदस्य माननीय एकालाल श्रेष्ठलाई प्रमुख सचेतकको जिम्मेवारी दिएको छ। संसदीय दलका नेता जगन्नाथ थपलियाको निर्णयअनुसार श्रेष्ठलाई साउन 20 गतेको निर्णयका आधारमा प्रमुख सचेतकमा नियुक्त गरिएको हो। उक्त नियुक्ति एमाले संसदीय दलको विधान 2077 को दफा 13 बमोजिम गरिएको हो। बिहिबार हेटौडामा रहेको संसदीय दलको कार्यालयमा आयोजित कार्यक्रममा नेता थपलियाले श्रेष्ठलाई औपचारिक रूपमा नियुक्ति पत्र हस्तान्तरण गरेका थिए। मकवानपुर क्षेत्र नम्बर 1 खबाट निर्वाचित प्रदेश सभा सदस्य रहेका श्रेष्ठ यसअघि बागमती प्रदेश सरकारमा खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रीको जिम्मेवारी समेत सम्हालिसकेका अनुभवी नेता हुन्। पार्टी सङ्गठनमा लामो समयदेखि सक्रिय श्रेष्ठलाई संसदीय दलको प्रमुख सचेतकको जिम्मेवारी दिएसँगै एमाले प्रदेशसभामा आफ्नो भूमिकालाई थप सशक्त बनाउने अपेक्षा गरेको छ। पूर्व जलस्रोत तथा सिँचाइ मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेतले नेपालले ऊर्जा तथा जलस्रोतको विषयमा भारतसँग डिल गर्दा राष्ट्रिय हितलाई आधार बनाएर गर्नुपर्ने बताएका छन्। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको नेपाल भारत सम्बन्धमा नेपालको ऊर्जा तथा जलस्रोतको भूमिका विषयक संवाद कार्यक्रममा बोल्दै उनले जलस्रोतको कुरा गर्दै गर्दा राष्ट्रिय हितलाई आधार बनाउने कुरा बिर्सन नहुने बताए। उनले दुई देशको सम्बन्धलाई पारस्परिक लाभको आधारमा कसरी लैजान सकिन्छ भन्ने विषयमा ध्यान दिन जरुरी रहेको बताए।
मलाई यो ऊर्जा जलस्रोतको बारेमा हेर्दाखेरि फन्डामेन्टल्ली हामी कहाँ अलमलमा परिराखेका छौँ भने एक थरीलाई के लागिराखेको छ भने यो स्ट्राटेजिक नेचुरल रिसोर्स हो भन्ने छ जलस्रोत। र इभन एनर्जीको कुरा गर्दा हाइड्रो एनर्जीको कुरा गरौँ न, हाइड्रो पावरको कुरा गरौँ, या सायद हाइड्रो पावरकै होला अलि बेसी कुरा एनर्जीको। अब अहिले दैलेखको पेट्रोलियमको बारेमा धेरै यो विषय चाहिँ यहाँ धेरै आकर्षित नभएको होला, एनर्जीमा हाइड्रो पावरकै कुरा होला। यो स्ट्राटेजिक नेचुरल रिसोर्स हो वा एउटा प्योर कमोडिटी हो?
त्यस्तै सोही कार्यक्रममा बोल्दै रासोपाका उपाध्यक्ष डीपी अर्यालले नेपाल जलस्रोतको धनी देश भनेर भाषण गरे तापनि तराईमा पानी र सिँचाइको अभाव हुनु दुःखद भएको बताए। यस्तो अवस्थाको अन्त्य गर्न संवाद कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उनको विश्वास थियो।
हिमाल पहाड तराई सबै थोक हामीसँग छ, जलस्रोतको धनी देश छ, तर बर्खा लाग्नु बेलामा तराईमा हामीसँग पानीको अभाव हुन्छ, सिँचाइको अभाव हुन्छ। हामी चाहिँ 7000 8000 मिटर माथिबाट पानी बगेर आएको हुन्छ, 500 मिटर तल हामीसँग चाहिँ सिँचाइ हुन सक्दैन, खानेपानी हामीसँग छैन। त्यस कारणले यो अवस्थाको अन्त्य गर्नका लागि पनि यस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हाम्रो ठम्ब्याइ छ।
गुण्डा नायिकाका रूपमा चिनिएका चक्रे मिलन उर्फ मिलन गुरुङ सहित 19 जना विरुद्ध दोस्रो पटक पनि म्याद थप भएको छ। दोस्रो पटक जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनीहरूलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। यो सँगै उनीहरूको हिरासत बसाई लम्बिने भएको छ। 15 साउनमा उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त अपरेसनमा उनीहरू पक्राउ परेका थिए। उनीहरूसँगै प्रहरीले 47 जनालाई पक्राउ गरेको थियो, जसमध्ये 28 जनालाई भने छाडिएको थियो। 19 जनालाई भने परिसर काठमाडौँको हिरासतमा राखेर अनुसन्धान अघि बढाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले पार्टीको संस्थापक इस्रा मुल्ला मिया हजलाई पुनः केन्द्रीय सदस्यको जिम्मेवारी दिने निर्णय गरेको छ। शुक्रबार बसेको केन्द्रीय समिति बैठकले उक्त निर्णय गरेको हो। हज कमिटीको अध्यक्ष बनेपछि पार्टीबाट राजीनामा दिएका मियालाई पुनः केन्द्रीय समितिमा ल्याइएको हो। यस्तै पार्टीको रिक्त रहेको केन्द्रीय श्रम तथा उपभोक्ता हित विभाग प्रमुखमा श्यामबाबु गौतम काठमाडौँलाई मनोनयन गर्ने र केन्द्रीय सार्वजनिक लेखा समीक्षा विभागको प्रमुखमा गोकुल सापकोटा नवलपुरलाई मनोनयन गर्ने निर्णय भएको छ। यसरी नै श्रम तथा उपभोक्ता हित विभागको उपप्रमुखमा ललित श्रेष्ठ नवलपुरलाई मनोनयन गरेको छ। साथै बैठकमा पार्टी सभापति रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियान अन्तर्गत श्रावण 23 गतेसम्म 32,06,608 र सहयोग रकम रु 62,16,669 पनि सङ्कलन भएको जानकारी दिएका छन्। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सिँचाइ सम्झौता अनुसार भारतसँग पानी नमाग्नु प्रधानमन्त्री केपी शर्मा ओलीको कमजोरी भएको आरोप लगाएका छन्। बाराको कलैयामा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल भारतबीचको सम्झौता अनुसार नेपालले पानी नपाउँदा समेत प्रधानमन्त्री ओली मौन बस्नु राष्ट्रघाती काम भएको आरोप छ। मधेसमा पानीको हाहाकार हुँदा किसानले समयमै धान खेती गर्न नपाउँदा मर्कामा परिरहेका बेला नारायणी सिँचाइ आयोजना, कोशी सिँचाइ आयोजनामा आउनुपर्ने पानी नआउँदा समेत प्रधानमन्त्री ओलीले पहल नलिएको उनको आरोप थियो। शुक्रबार सुनको मूल्य इतिहासकै उच्च भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले यस दिनका लागि भाउ प्रति तोला 1,79,400 रुपैयाँ तोकेको छ। अघिल्लो दिनको तुलनामा सुन तोलामा 1000 रुपैयाँ बढेको हो। यसअघि गत मङ्गलबार मूल्यले 1,98,500को उच्चतम रेकर्ड बनाएको थियो। चाँदीको भाउ पनि बढेको छ। अघिल्लो दिनको तुलनामा तोलामा 10 रुपैयाँ बढेसँगै 2325 रुपैयाँमा कायम भएको छ। चाँदीको मूल्यमा यसअघि साउन 7 गते 2350 रुपैयाँको रेकर्ड बनेको छ। नेपाली राष्ट्रिय महिला टोलीले फिफा वरीयतामा 13 स्थान माथि उक्लिएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालले 13 स्थान सुधार गर्दै 87औं स्थानमा पुगेको हो। नेपाल यसअघि 100औं स्थानमा थियो। यो नेपाली महिला फुटबल इतिहासकै सर्वश्रेष्ठ वरीयता हो। यसअघि नेपाल 91औं स्थानसम्म पुगेको कीर्तिमान थियो। गत जुलाईमा उज्बेकिस्तानमा एएफसी महिला एसियन कप छनौट खेलमा नेपालले वरीयतामा 107औं स्थानमा रहेको लाओसलाई 9-0 र 159औं स्थानको श्रीलङ्का विरुद्ध 8-0को एकतर्फी जित हासिल गरेको थियो। दक्षिण एसियाली राष्ट्रहरूमा भारत शीर्ष स्थानमा छ। भारत 7 स्थान सुधार गर्दै 63औं स्थानमा उक्लिएको छ भने नेपाल दोस्रो स्थानमा छ। यस्तै 24 स्थानमाथि उक्लँदै बङ्गलादेश 104औं स्थानमा पुगेको हो। भारत र बङ्गलादेश दुवै एसियन कपका लागि छनौट भएका छन्।